आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी रिसर्च मेथोडोलोजीलाई डिस्कसन गरिरहेका छौँ र यसको हामी सिक्स्थ स्टेपमा पुगिसकेका छौँ, जसलाई डेटा एनालिसिस भनेर भन्छौँ। सो हामीले प्रब्लमलाई कसरी डिफाइन गरिन्छ, लिटरेचर रिभ्यू कसरी गरिन्छ, हाइपोथेसिस कसरी फर्मुलेट गरिन्छ, कसरी रिसर्च डिजाइन गरिन्छ, कसरी डेटा कलेक्सन गरिन्छ, यो सम्पूर्ण कुराहरू डिस्कसन गरेर सकाइसक्यौँ। सो आफ्टर that हामी कहाँ पुग्छौँ त भन्दाखेरि डेटा एनालिसिसमा पुगेका छौँ। र हिजो मैले तपाईँहरूलाई भनेको थिएँ, डेटा एनालिसिस पनि डेटा कलेक्सन गर्दैमा डेटा एनालिसिस गर्दैन है। डेटा कलेक्सन हुँदैमा भइसकेपछि सिधै डेटा एनालिसिस गर्छ त? नो। हिजो मैले तपाईँहरूलाई भनेको थिएँ, यसको बिचको प्रोसेस भनेको के हो त? डेटा प्रोसेसिङ हो भनेर सम्झाएको छु होइन तपाईँहरूलाई। सो यो बिचको प्रोसेस भनेको डेटा प्रोसेसिङ हो र डेटा प्रोसेसिङ के हो भनेर पनि मैले भनेको थिएँ। जुन कलेक्सन भएको डेटा छ त्यसलाई यस्तो फर्ममा ट्रान्सफर्म गर्ने सो that त्यसलाई एनालिसिस गरेर करेक्ट अर रिलायबल रिजल्ट निकाल्न सकियोस्। सो त्यसका निमित्त के के गरिन्छ त्यो पनि हामीले भनेका थियौँ। सो डेटा प्रोसेसिङमा मेनली एडिटिङ पर्छ होइन। एडिटिङ भनेको के हो हिजो बुझाइसकेको छु। त्यसपछि कोडिङ पर्छ, क्लासिफाइङ पर्छ, डेटा एन्ट्री पर्छ, यो सम्पूर्ण कुराहरू पर्छ। सो यो कुराहरू त हामीले हिजोको क्लासमा सिकिसकेका छौँ। अब हामी कहाँ जान्छौँ त भन्दाखेरि वान्स डेटा कलेक्सन भएर डेटा प्रोसेस्ड पनि भइसक्यो भने अब चाहिँ तपाईँको डेटा एनालिसिसको पार्ट स्टार्ट हुन्छ। सो आजको क्लासदेखि हाम्रो डेटा एनालिसिस स्टार्ट भयो, यति कुरा बुझिदिनु पर्यो है त। सो आजको क्लासदेखि हामी के गर्छौँ? Data analysis. All right, very good. अब एउटा कुरा चाहिँ प्रश्न तपाईँहरूलाई के आउँछ भने, अल राइट है त, यो स्क्रिन हेर्नु होला। सो स्क्रिनमा डेटा एन्ट्री भइसकेको छ। अल राइट, सो यसमा त 1 2 3 4 5वटा कलम मात्रै बनाएको छु मैले, अरू कलमहरू पनि थपौँला। अल राइट, डेटा एन्ट्रीको हिजो मैले तपाईँलाई सिकाएको छु कसरी डेटा एन्ट्री गर्ने भनेर। सो अहिले हामी एसपीएसएस सफ्टवेयर प्रयोग गरिरहेका छौँ। म पछितिर तपाईँहरूलाई अझ आरहरू स्टाटाहरू पनि सिकाउँछु, टेन्सन लिनु पर्दैन, म भिडियोहरू राखिदिउँला है त्यो क्लासको चाहिँ। सो अहिले चाहिँ एसपीएसएस प्रयोग गरिरहेका छौँ। यसमा भेरिएबल भ्यूहरू हिजो हामीले सिकाएको थियौँ नि होइन, कसरी राख्ने, र डेटा भ्यूमा यो अलिकति डेटा छ। अब यहाँ एउटा फङ्सन छ एनालाइज भन्ने। अब हेर्नुहोस्, एनालाइजमा यति धेरै अप्सन्सहरू छ कि के एनालाइज गर्ने त, के गरौँ म? सो डिस्क्रिप्टिभ भन्ने पनि छ यहाँ, हेर्नुहोस् त, यहीँ गयो भने तपाईँले if you C descriptive छ, if you C report छ होइन। डिस्क्रिप्टिभमा पनि if you go to, ल मानव डिस्क्रिप्टिभमै जानुहुन्छ अरे। ओके, सो यसलाई चाहिँ पहिला बाहिर फालौँ, अगेन यसलाई चाहिँ ल मानव एजलाई लिएर जाउँ यहाँ। अब यहाँ अप्सन चुज गर्यो भने स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि मिन भन्ने छ, रेन्ज भन्ने छ, स्क्युनेस भन्ने छ, भेरिएन्स भन्ने छ, के के मेजर गर्ने हो कि अब खासमा होइन, अब के गर्ने त? अब तपाईँहरूलाई यही प्रश्न आउँछ कि सर अब डेटा डिफ्रेन्ट टाइपको हुन्छ, मानव एज छ, एजमा के क्यालकुलेट गर्ने, रेसिडेन्समा के क्यालकुलेट गर्ने, इन्कममा के क्यालकुलेट गर्ने, सब्सिडीमा के क्यालकुलेट गर्ने होइन। सो मानव यस्ता त कति धेरै डेटा हुन्छन् नि तपाईँसँग। अस्ति हामीले भनेको नोमिनल पनि डेटा हुन्छ, अर्डिनल पनि डेटा हुन्छ, त्यसपछि तपाईँको इन्टरभल डेटा हुन्छ, स्केल डेटा हुन्छ, प्रश्नहरू पनि अनेक टाइपका हुन्छन्, क्वान्टिटेटिभ प्रश्नहरू पनि छन्, क्वालिटेटिभ प्रश्नहरू पनि छन्। अब कुनलाई कसरी एनालाइज गर्ने, this is the big question. So analyze गर्न त सजिलो छ, हेर्नुहोस् एनालाइज गर्न त सजिलो छ। अझ म भन्दैछु, let's say मैले इन्कमको एनालाइज गरिदिन्छु है त। सो एनालाइज गरेँ, डिस्क्रिप्टिभमा यहाँ गएँ, ओके फाइन। सो यसलाई चाहिँ बाहिर फालौँ। ल इन्कमलाई चाहिँ एनालाइज गरिदिएँ भने अनि अप्सनमा गएर मिन क्लिक गरेँ, यो सबै टिक गरेर ल एभ्रिथिङ जे जे छ सब टिक गरिदिइरहन्छु होइन। ड्यान कन्टिन्यू गरेँ, ओके गरेँ, स्क्रिनमा आयो अरे होइन। सो यसरी देखाइरहेको छ अरे। सो सबै कुराहरू आयो यहाँ। अब मेरो प्रश्न के हो भने सिम्पल कुरा, यो डेटालाई रिलाइ गर्ने कि नगर्ने यो रिजल्टलाई होइन। अब यो रिजल्ट जुन आइरहेको छ निकाल्न त बडा सजिलो छ, अब यसलाई रिलाइ गर्ने कि नगर्ने भन्ने एउटा ठुलो प्रश्न छ। रिलाइ त गरौँ न, किनकि सफ्टवेयरले निकालिरहेको छ, रिलाइ गर्नमा पनि समस्या छैन। समस्या के छ कि एभ्री टाइम हरेकको सेम निकाल्ने त भन्ने कन्सर्न होला। सो डेटा एनालिसिस भनेको के हो त? सबभन्दा पहिला त तपाईँलाई अलिकति स्ट्याटिस्टिक्सको नलेज हुनुपर्छ। सो टुलहरू तपाईँको हातमा मात्र भएर हुँदैन नि। सो बादरको हातमा मोबाइल मात्र भएर हुन्छ त? उसले मोबाइललाई कसरी प्रयोग गर्ने त? कुन बटन क्लिक गर्यो भने कुन कल जान्छ, भिडियो कल कसरी जान्छ, क्यामेरा कसरी युज हुन्छ, उसले थाहा पाउनु पर्यो। हुन त अब बादरहरूले जथाभावी चलाइदिन पनि सक्छ होइन, अब त्यो त ट्रायल एन्ड एरर हुनसक्छ र कतिखेर सक्सेस होला, केही फेलियर होला, केही होला। तर भन्न खोजेको के हो भने सो टुल हुँदैमा सक्सेस हुने होइन नि त। त्यो टुलभित्र जुन कुराहरू छ त्यो भनेको त नलेज हुनु पर्यो। त्यही भएर हामीले पहिला स्ट्याटिस्टिक्स बुझ्नु पर्यो, म्याथमेटिक्स बुझ्नु पर्यो है त। स्ट्याटिस्टिक्सको पार्ट हामीले राम्ररी बुझ्नुपर्छ। सो सबभन्दा फर्स्टमा अलिकति बेसिक म्याथहरू बुझ्नुपर्छ, कुन केसमा के प्रयोग गर्ने भन्ने थाहा हुनु पर्यो। Not everything every time useful हुन्छ। जस्तै फर इक्जाम्पल सेन्ट्रल भ्याल्युका निमित्त कुनै बेला सेन्ट्रल भ्याल्युका निमित्त कुनै बेला मिन ठिक हुन सक्छ, कुनै बेला मिडियन ठिक हुन सक्छ, कुनै बेला मोड ठिक हुन सक्छ। सेन्ट्रल भ्याल्युका पनि डिफ्रेन्ट तरिकाहरू छन्। यो तिनटैले सेन्ट्रल भ्याल्यु नै देखाउने काम गर्ने हो है। सो सेन्ट्रल भ्याल्यु निकाल्दाखेरि पनि मिनले पनि सेन्ट्रल भ्याल्युलाई नै रिफ्लेक्ट गर्ने हो, मिडियनले पनि सेन्ट्रल भ्याल्युलाई नै रिफ्लेक्ट गर्ने हो र मोडले पनि सेन्ट्रल भ्याल्युलाई नै रिफ्लेक्ट गर्ने हो। सो अब कुन बेला मिनको प्रयोग गर्ने, कुन बेला मिडियनको प्रयोग गर्ने, कुन बेला मोडको प्रयोग गर्ने, यो त नलेज हुनु पर्यो। किनकि टुल नै सेन्ट्रल भ्याल्युको निमित्त तिनवटा टुल रहेछ। अझ मिनभित्र पनि तपाईँको वेटेड एभरेज मिन छ, एरिथमेटिक त छँदैछ, एरिथमेटिक भइहाल्यो, वेटेड एभरेज मिन छ, जेमेट्रिक मिन छ, हार्मोनिक मिन छ। सो यो कुन बेला एरिथमेटिकको प्रयोग गर्ने, कुन बेला वेटेड एभरेज युज गर्ने, कुन बेला जेमेट्रिक मिन। ल तपाईँले मिन भन्नुभयो, अब मिनमा पनि कुन चुज गरौँ त सेन्ट्रल भ्याल्युको निमित्त? ल तपाईँले रिसर्च गर्नुभयो अरे एन्ड you found कि सर यो केसमा चाहिँ मिन ठिक हुन्छ भन्नुभयो। अब मैले तपाईँलाई फेरि भने मिन पनि कुन वाला, एरिथमेटिक वाला कि वेटेड एभरेज वाला कि जेमेट्रिक वाला कि हार्मोनिक वाला? फेरि यसको बारेमा नलेज हुनु पर्यो। तपाईँलाई थाहा हुनु पर्यो कि एरिथमेटिक मिन कुन कन्डिसनमा ठिक हुन्छ, वेटेड एभरेज मिन कुन कन्डिसनमा ठिक हुन्छ, जेमेट्रिक कुन कन्डिसनमा ठिक हुन्छ, हार्मोनिक कुन कन्डिसनमा। त्यही भएर डेटा एनालिसिस गर्ने भनेको के हो भन्दाखेरि पहिला सामान्य म्याथमेटिक्स बुझ्ने हो, जसमा चाहिँ तपाईँले कुन बेला कुन टुलको प्रयोग गर्ने, कुन म्याथमेटिक्स टुलको प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है त। सो सबभन्दा पहिला आज हामी के सिक्छौँ भने कुन बेला कस्तो म्याथमेटिक्स टुलको प्रयोग गर्न सकिन्छ भनेर। पर्ह्याप्स यस्ता दुईटा क्लास चाहिँ तपाईँहरूको लागि लाग्छ, जसमा चाहिँ मैले तपाईँलाई के सिकाउनु पर्ने हुन्छ भने not every time same thing can be use भनेर है। Mean every time centre value निकाल भनेपछि मिनै ठिक हो भन्ने हुँदैन। कुन बेला मोड होला, कुनै बेला मिडियन ठिक हुन्छ होला होइन। सो अब सेन्ट्रल भ्याल्यु नै सबै बेला पास हुन्छ भन्ने छैन होला। त्यसपछि तपाईँको मेजर अफ डिस्पर्सन हेर्नुपर्छ होला। यसरी हामी एक एक गरेर बुझ्छौँ के भन्न खोजिरहेको छु। अब एकैछिन अगाडि बढौँ है त। सो डेफिनेटली डेटा एनालिसिस भनेको process of inspecting, cleaning and modeling data to discover useful information and support decision making. So basically data analysis गर्ने काम भनेकै के हो त? तपाईँको डेटालाई चाहिँ इन्सपेक्ट गर्ने, त्यसपछि क्लिन गर्ने, त्यसपछि मोडलिङ गर्ने डेटालाई होइन। टु डिस्कभर, मोडलिङ भनेको अब कुनै एउटा मोडलमा बनाउने, सो that त्यसले चाहिँ तपाईँको इन्फर्मेसन र डिसिजन मेकिङमा मद्दत पुर्याओस्। डेटा एनालिसिस मेनली दुईटा टाइपको हुन्छ है, ध्यान दिनु होला। सो डेटा एनालिसिस मेनली कति टाइपको हुन्छ? दुईटा टाइपको हुन्छ। एउटालाई हामी भन्छौँ डिस्क्रिप्टिभ एनालिसिस र अर्कोलाई भन्छौँ इन्फरेन्सियल एनालिसिस। सो सर यो भने के हो, पहिला यसलाई चाहिँ बुझाइदिनु पर्यो भन्ने होला। सबभन्दा पहिला के बुझ्नु पर्यो भने अब तपाईँ नेपालगञ्ज जानुभएको छ। सर कहाँबाट नेपालगञ्ज पुगे भन्ने भइरह होला, अस्तिदेखि हामी त्यही केसमा गरिरहेका छौँ। सो काठमाडौँमा इभीको भेहिकलको सेल्स एकदम हाई भयो, तर नेपालगञ्जमा इभी भेहिकलको सेल्स किन बढेन भन्ने प्रश्न नै हो नि त हाम्रो। त्यहीका निमित्त हामी रिसर्च गर्दा नेपालगञ्ज पुग्यौँ। अब तपाईँले डेटा कलेक्ट गर्नुभयो होइन, डेटा कलेक्ट गर्नुभएको छ। जुन डेटा तपाईँको हातमा छ, यो डेटाले तपाईँले दुईटा काम गर्न सक्नुहुन्छ। एक काम के हुन्छ भनेपछि जस्तो डेटा कलेक्ट गर्नुभएको छ त्यो डेटालाई करेन्ट सिचुएसनमा डिस्क्राइब गर्ने काम गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले 150 जनाबाट डेटा कलेक्ट गरेँ, 150 जनामा जब डेटा कलेक्ट गर्दै थिएँ त्यसमा एभरेज एज भनेको 30 वर्षको रहेछ, एभरेज इन्कम भनेको 1,50,000 पर मन्थ कमाउने मान्छे रहेछन्, त्यसमा तपाईँको धेरै मान्छेहरूलाई यो यो हुने रहेछ। So what you are doing is you are just describing the current situation. EV गाडी नकिन्नुको कारण भनेको चार्जर स्टेसनहरू नजिक नभएर रहेछ। सो तपाईँले के गर्नुभयो भने जुन डेटा कलेक्ट गर्नुभयो त्यो डेटा कलेक्ट गरिसकेपछि के गर्नुभयो, जुन त्यही डेटालाई डिस्क्राइब गर्ने काम गर्दै हुनुहुन्छ कि what is तपाईँको राइट now जुन ह्यापन भयो तपाईँसँग, जुन डेटा तपाईँले पाउनुभयो त्यही डेटालाई डिस्क्राइब गर्नुभयो कि भएन? सो त्यो डेटालाई डिस्क्राइब जुन गर्नुभयो नि त्यसलाई नै डिस्क्रिप्टिभ एनालिसिस भनेर भनिन्छ। अब फर्स्ट काम त त्यही गर्नुपर्छ तपाईँले डेफिनेटली, जुनसुकै रिसर्च भए पनि सिधै तपाईँले डाइरेक्टली यस्तो कन्क्लुजन भनेर दिने होइन। तपाईँले जुन फाइन्डिङ त्यो त्यहाँ फिल्डमा गएर फाइन्डिङ ल्याउनु भयो नि, त्यो फाइन्डिङ नै तपाईँले एनालाइज गर्नु पर्यो के ओके यति इन्कम लेभल भएको पिपल रहेछन्, यति इन्कम लेभल भएको पिपललाई यस्तो कुराले म्याटर गर्ने रहेछ, यस्तो हुने रहेछ। सो त्यही डेटाका आधारमा एनालिसिसतर्फ जानु पर्यो। यसलाई नै भनिन्छ descriptive analysis. What you found was okay 1 लाखदेखि 2 लाख इन्कम भएका पिपलहरू जति छन् उनीहरूलाई चाहिँ कार नकिन्नुको कारण तपाईँले के पाउनुभयो भने कार नकिन्नुको कारण उनीहरूको लागि चार्जिङ स्टेसन रहेछ भन्ने थाहा पाउनुभयो। किनकि तपाईँले इन्कमको डेटा पनि कलेक्ट गर्नुभएको थियो, या किन कार किन्दैनन् भन्ने डेटा पनि पाउनु भएको थियो। सो यहाँबाट तपाईँले के थाहा पाउनुभयो त, what you are describing the situation on the basis of the data collected. मेरो जुन स्याम्पल कलेक्सन छ त्यहाँबाट के थाहा पाइयो भने 1 लाखदेखि 2 लाख इन्कम भएका पिपलहरू इभी कार नकिन्नुको कारण भनेको चार्जिङ स्टेसनको अभाइबिलिटी नभएर रहेछ भनेर थाहा पाउनुभयो। त्यसपछि 5 लाखदेखि 10 लाख रुपियाँ पर मन्थ इन्कम हुने मान्छेहरूले इभी कार नकिन्नुको कारण सोसियल प्रेस्टिज रहेछ भन्ने थाहा पाउनु भयो अरे। So you are describing the situation right now. यस्तो टाइपको एनालिसिसलाई डिस्क्रिप्टिभ एनालिसिस भनेर भनिन्छ। यो जुन एनालिसिस हुन्छ यो तपाईँले कलेक्सन गरेको डेटामा जस्ट के गर्दै हुनुहुन्छ त्यहीबाट फाइन्डिङ गरेर अहिलेको सिचुएसनलाई तपाईँले डिस्क्राइब गर्दै हुनुहुन्छ। अहिलेको सिचुएसनलाई डिस्क्रिप्टिभले चाहिँ प्रेजेन्ट सिचुएसन या तपाईँले पास्टलाई पनि डिस्क्राइब गर्न सक्नुहुन्छ। पहिला नकिन्नुको कारण यो रहेछ, तर सकेसम्म डिस्क्रिप्टिभको काम भनेको प्रेजेन्ट सिनारियोलाई चाहिँ एक्सप्लेन गर्ने हो है। किन तपाईँले डेटा त अहिले नै कलेक्ट गर्नुभएको हो, सो प्रेजेन्ट सिनारियोलाई चाहिँ what is happening, किन कार किनिरहेका छैनन्, कुन इन्कम लेभलदेखि लिएर सबै कुराहरू तपाईँले एक्सप्लेन गर्दै हुनुहुन्छ भने त्यस्तो टाइपको एनालिसिसलाई डिस्क्रिप्टिभ एनालिसिस भनिन्छ। अर्को काम के हुन्छ त भन्दाखेरि जुन तपाईँले अहिले 150 जनाको डेटा कलेक्ट गर्नुभयो नि, यो 150 जनाको भरमा तपाईँले अब एन्टायर नेपालगञ्जको पिपलको लागि एउटा के गर्दै हुनुहुन्छ त, सोच बनाउँदै हुनुहुन्छ होइन। सो जुन सोच बनाउँदै हुनुहुन्छ यो 150 जनाको भरमा होइन, यो 150 जनालाई सोचेर तपाईँले होल नेपालगञ्जको पिपलको निमित्त एउटा तपाईँको माइन्डसेट बन्दैछ भने you're इन्फरिङ, ए नेपालगञ्जको पिपलहरू इभी नकिन्नुको कारण यस्तो रहेछ भनेर जुन तपाईँले इन्फर गर्नुभयो नि, सो त्यस्तो टाइपको एनालिसिसलाई इन्फरेन्सियल एनालिसिस भनिन्छ। सो यो स्याम्पलको आधारमा अब तपाईँले के गर्नुभयो त, एउटा कन्क्लुजन इन्फर गर्नुभयो। नेपालगञ्जमा गाडी नकिन्नुको, इभी गाडी नकिन्नुको कारण चाहिँ सोसियल प्रेस्टिज रहेछ भनेर भन्नुभयो। सो यो इन्फर समथिङ, तर यो के गर्नुभयो तपाईँले 150 जनाको भरमा एन्टायर नेपालगञ्जको लागि एउटा डिसिजन बनाउनु, इन्फर एउटा कन्क्लुजन निकाल्नुभयो, भयो नि होइन। सो त्यस्तो टाइपको एनालिसिसलाई इन्फरेन्सियल एनालिसिस भनिन्छ। यो कुरा बुझ्नु पर्यो। डिस्क्रिप्टिभले के गर्छ, प्रेजेन्ट सिनारियो जुन डेटा कलेक्ट गर्नुभएको छ यो 150 जनाको जुन डेटा छ यसलाई नै डिस्क्राइब गरेर एनालिसिस गर्ने काम गर्छ। यता इन्कम आएको थियो, गाडी नकिन्नुको कारण आएको थियो, अरू अरू आएको थियो, यो सम्पूर्ण कुरालाई चेक गरेर एनालिसिस गर्ने काम गर्छ कसले भन्दाखेरि डिस्क्रिप्टिभले। इन्फरेन्सियलले यो 150 जनाको भरमा फ्युचरको लागि डिसिजन मेकिङ या कन्क्लुजन बनाउँछन् होल पपुलेसनको निमित्त है। अब तपाईँको 150 जनालाई होइन कि होल पपुलेसनलाई चाहिँ तपाईँले अब कन्क्लुजन इन्फर गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, इन्फरेन्सियल एनालिसिस। र एनालिसिसको मेजर काम भनेकै यही दुईटा गर्ने हो है। जहिले पनि जब हामी एनालिसिस भन्छौँ नि, डेटा एनालिसिस, एनालिसिसले जहिले डेटा मात्र होइन नि, जुनसुकै कुराको पनि एनालिसिस गर भन्दाखेरि यो दुईटा कुरा नै हुन्छ। एउटा चाहिँ करेन्ट सिचुएसनलाई के भइरहेको छ भन्ने देखाउँछ भने यसले फ्युचरमा के हुन सक्छ भन्ने, फ्युचरलाई के हुन सक्छ भन्ने कुरा नै निकाल्ने हो। फर इक्जाम्पल अहिले नेपालको इकोनोमिक एनालिसिस गर्नुहोस् भने तपाईँलाई सोध्यो भने तपाईँले पहिला करेन्ट सिचुएसनलाई चाहिँ एनालाइज गर्नुहुन्छ, यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो छ, यसरी भइरहेको छ, यो सिचुएसन छ, इकोनोमिक ग्रोथ रेटको अवस्था यस्तो छ, यसले गर्दाखेरि यहाँ हिट भएको छ, यहाँ हिट भएको छ भने जुन भन्नुभयो नि, यसलाई हामी भन्छौँ डिस्क्रिप्टिभ एनालिसिस। तपाईँले करेन्ट सिनारियोलाई डिस्क्राइब गर्नुभएको, करेन्ट सिनारियोको भरमा एनालाइज गरेर केही something you are going to say भने यो डिस्क्रिप्टिभ एनालिसिस गर्दै हुनुहुन्छ। तर अब तपाईँले यो मात्र भनेर भयो त, अब what is the future, अब यस्तो सिचुएसनबाट फ्युचर के हुन्छ? So looking at the current situation तपाईँले केही कुरा इन्फर गर्दै हुनुहुन्छ, अब फ्युचरमा यस्तो हुनसक्छ है, ओके अहिले मोनिटरी पोलिसीमा यस्तो आयो रे, मानौँ अब सेयरको क्याप लिमिट हटाइदियो, यो यो भयो भन्ने तपाईँले थाहा पाउनुभयो। अब यसको आधारमा तपाईँले के इन्फर गर्नुहुन्छ भने ओके अब सेयर मार्केट ल्याप्से बढ्छ भनेर भन्नुभयो भने अब यो टाइपको जुन एनालिसिस छ त्यसलाई इन्फरेन्सियल एनालिसिस भनेर भन्छ। सो इन्फर के हुँदैछ, करेन्ट सिचुएसनलाई तपाईँले एनालाइज गरिसकेपछि तपाईँले के गर्दै हुनुहुन्छ, फ्युचरलाई प्रिडिक्ट गर्ने ट्राई गर्दै हुनुहुन्छ, अर सामान्य भाषामा स्याम्पलका आधारमा एन्टायर पपुलेसनलाई चाहिँ तपाईँले डिसिजन गर्दै हुनुहुन्छ भने त्यसलाई इन्फरेन्सियल एनालिसिस भनेर भन्छ। ठिक छ, बुझ्नुभयो? सो एनालिसिस जहिले पनि डेटा एनालिसिस टु टाइपको हुन्छ, एउटा डिस्क्रिप्टिभ हुन्छ र अर्को के हुन्छ, इन्फरेन्सियल एनालिसिस भनेर हुन्छ। यो कुरा बिर्सिनु भएन। डिस्क्रिप्टिभ एनालिसिसले जहिले पनि what is happening phase भनेर भन्छ। So this analysis describe the distribution patterns and characteristics of different types of variables. मैले भने नि एज ग्रुपको डेटा कलेक्ट गर्नुभएको छ, एज ग्रुपको क्यारेक्टरिस्टिक्स र यसको डिस्ट्रिब्युसन कस्तो भयो, जेन्डरको डेटा कलेक्ट गर्नुभयो भने यतिजना मेल थियो, यतिजना फिमेल थियो, फिमेलले यस्तो यस्तो रेस्पोन्स दियो, मेलले यस्तो यस्तो दियो भनेर you are just describing. Okay, नेपालगञ्जको फिमेललाई इभी गाडी नकिन्नुको यस्तो कारण रहेछ, नेपालगञ्जको मेलहरूलाई इभी गाडी नकिन्नुको यस्तो पो कारण रहेछ। So you are analyzing the situation, then it is called descriptive analysis है। सो यस्तोलाई चाहिँ हामी in our study we use it to see the state of the Banke car market. So basically current car मार्केटको बाँकीमा कस्तो भइरहेको छ, नेपालगञ्जमा कस्तो भइरहेको छ भनेर हेर्ने हो भने त्यसलाई डिस्क्रिप्टिभ एनालिसिस भनिन्छ। सो डिस्क्रिप्टिभ एनालिसिस गर्दाखेरि तपाईँले तिनवटा वेमा गर्न सक्नुहुन्छ, ध्यान दिएर सुन्नुहोला। कति वेमा गर्न सक्नुहुन्छ? तिनवटामा। एउटालाई भनिन्छ युनिभेराइट एनालिसिस। यसमा एउटा भेरिएबल, वान भेरिएबल युज गरेर तपाईँले एनालिसिस गर्ने हो। जस्तै इक्जाम्पल इन्कम या एज। सो मैले जुन सर्वे लिएको थिएँ त्यसमा चाहिँ यो पिपल, उदाहरणबाट हेरौँ न त, युनिभेराइट एनालिसिस कसरी गर्नुहुन्छ उदाहरण हेरौँ है त। सो यहाँ जाने, अब तपाईँले कहाँ जानुहुन्छ त भन्दाखेरि अल राइट एनालाइजमा गएँ, डिस्क्रिप्टिभमा गएँ, एन्ड then डिस्क्रिप्टिभमा गइसकेपछि okay I am trying to go with age. एजमा जानुभयो र यहाँबाट सबै मैले क्लिक गरेकै छु अनि यहाँ कन्टिन्यू गर्नुभयो, ओके गर्नुभयो। सो तपाईँको अगाडि एउटा एकैछिन है त एनालाइज, ओके यहाँ आइसक्यो, डेटा आइसक्यो होइन। सो अब तपाईँले देख्नुभयो कि मेरो टोटल पिपलहरू 30 जना रहेछ। 30 जनामा चाहिँ अब तपाईँले यहाँ हेर्नुहोस्, मिनिमम एजको मान्छे 23 रहेछ, म्याक्सिमम एजको मान्छे 50 रहेछ। सो आउट अफ 30 पिपल मैले सर्वे गरेकोमा म्याक्सिमम एज भएको मान्छे 50 वर्षको रहेछ र मिनिमम एज भएको मान्छे 23 वर्षको रहेछ र मेरो डेटाको एभरेज एज वाज 34.47 रहेछ स्ट्यान्डर्ड। अब यसरी जुन तपाईँले एक्सप्लेन गर्दै हुनुहुन्छ नि, सो जुन एउटा सिचुएसनलाई कुन भेरिएबललाई एउटा भेरिएबल लिएर त्यो एज फ्याक्टरलाई डिस्क्राइब गर्दै हुनुहुन्छ नि, यसलाई भन्छ डिस्क्रिप्टिभ एनालिसिस। त गरेको, डिस्क्राइब गरेको सिचुएसन, तर अहिलेको केसमा मैले एउटा भेरिएबललाई लिएर मात्रै एनालिसिस गरेँ भने यसलाई युनिभेराइट एनालिसिस भनेर भन्छ। बुझ्नुहोस् है, डिस्क्रिप्टिभ गर्ने एउटा तरिका भनेको युनिभेराइट एनालिसिस हो।
अर्को बाइभेराइट पनि हुनसक्छ। अब बाइभेराइट कसरी गर्ने सर भन्दाखेरि again it is very easy. एनालाइजमा जानुभयो, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, सो डिस्क्रिप्टिभमा जानुभयो। अघि मैले एज मात्रै गरेको थिएँ, अब मैले इन्कम लेभल पनि गरिदिन्छु रे, लेस चाहिँ इन्कम लेभल पनि गरिदिएँ। अब तपाईँले ओके गरिदिनु भयो भने अब तपाईँको यहाँ के आउँछ त हेर्नुहोस् त, तल गएर डिस्क्रिप्टिभमा यहाँ एज पनि आयो अनि तपाईँको यहाँ इन्कम लेभल पनि आयो होइन। सो अब यो दुइटै कुरालाई लिएर तपाईँले डिस्क्राइब गर्नुभयो भने सिचुएसन, अब यो के भयो त भन्दाखेरि दुईटा भेरिएबल लिएर गरेको कन्क्लुजन हो नि त। सो अगेन यसलाई तपाईँले यसरी पनि गर्दा हुन्छ है। फर इक्जाम्पल डिस्क्रिप्टिभ भित्रै क्रस ट्याबमा पनि गर्न सकिन्छ, क्रस ट्याब। सो क्रस ट्याबमा जानुभयो अरे, सो एज पनि छ इन्कम पनि छ। सो यहाँ तपाईँले ओके गरिदिनु भयो भने हेर्नुहोस् त दुईटा भेरिएबल देखिन्छ। हेर्नुहोस् यताबाट एज छ, यताबाट इन्कम लेभल छ। अब यदि तपाईँले हेर्ने हो भने 23 वर्षको मान्छेको, जुन 23 वर्षको मान्छे छ मेरो रेस्पोन्समा, सो 23 वर्षको मान्छेको इन्कम लेभल 50,000देखि 1 लाख हुने एकजना रहेछ। 24 वर्षको मान्छेको इन्कम एकजना रहेछ, यिनीहरूमा नरहेछ भने बुझ्यो। तर 25 वर्षकोमा 50,000देखि 1 लाख हुने दुईजना रहेछन्। 27 वर्षको जुन मान्छे थियो होइन, एकजना 27 वर्षको पनि रहेछ मेरो रेस्पोन्डेन्ट, उहाँको चाहिँ 50,000देखि 1 लाख हुने 27जना कतिजना रहेछन् मेरो, एक टोटलमा दुईजना रहेछन् 27 वर्षका। एकजना चाहिँ 50,000देखि 1 लाख र 1 लाखदेखि 2 लाख भएका पनि एकजना रहेछन्। सो मैले यहाँबाट के भन्न सक्छु, ओके फाइन, 27 वर्षको पिपलहरूको 50,000देखि 1 लाख हुने एकजना र 1 लाखदेखि 2 लाख हुने एकजना रहेछन् भनेर भने। त्यसै गरी 28 वर्षको उमेरको पिपल को तपाईँको 1 लाखदेखि 2 लाख हुने मान्छे दुईजना रहेछन् भनेर डिस्क्राइब गरिरहेको छु। अब एभब 2 लाख खोज्नु पर्यो भने मैले के भन्नु पर्यो भने नेपालगञ्जमा 50 वर्षभन्दा माथिको मान्छेको मात्रै एभब 2 लाख होइन, यहाँ 35 वर्षको पनि देखियो एउटा होइन, 35 वर्ष। सो 35 वर्ष र अरू पनि रहेछन् यहाँ। सो यसरी चाहिँ तपाईँले यदि एक्सप्लेन गर्नुभयो भने टोटलमा हेर्नुहोस् त, सो यहाँ के भइरहेको छ, 2वटा भेरिएबललाई चेक गरेर you're analysing the situation के खासमा, बुझ्नुभयो? अनि सबैभन्दा बढी तपाईँको रेस्पोन्डेन्ट खासै यसरी आएको छैन। अब यो त हामीले ऱ्यान्डमली भर्न लगाएको थियो नि हजुरहरूलाई, त्यही भएर यस्तो डेटा आयो, न त तपाईँले यहाँ हेर्न सक्नु, ओके एभब 2 लाख भएको त एकजना मात्र हुने रहेछ, मतलब नेपालगञ्जमा सो एजले सबैभन्दा बढी इन्कम कमाउने एज कुन रहेछ, सबभन्दा कम इन्कम कमाउने एज कुन रहेछ, यहाँबाट तपाईँले त्यो कुराहरू पनि आइडेन्टिफाई गरेर डिस्क्राइब गर्न सक्नुहुन्छ। सो यो भनेको एनालिसिस कस्तो भयो त, बाइभेरिएट एनालिसिस भनिन्छ। सो यो भनेको के भयो, बाइभेरिएट एनालिसिस भयो। यसमा तपाईँले 2 or more than 2 भेरिएबललाई युज गरेर सिचुएसनलाई एनालाइज गर्दै हुनुहुन्छ भने यसलाई बाइभेरिएट एनालिसिस भनिन्छ। मल्टिभेरिएट भनेको के हो? अब तपाईँले दुईटा भन्दा बढी फ्याक्टर भेरिएबललाई लिएर अब एनालाइज गर्नुभयो भने मल्टिभेरिएट भनिन्छ। उदाहरणका निमित्त अझ ट्राई गरौँ न त। सो एनालाइज गरौँ, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सभित्र जाऊँ एन्ड then यहाँ क्रस ट्याबमा जानु होला। अब यहाँ दुईटा थियो, अब एउटा अझ थपिदिए हुन्छ। सो कलममा अगेन यता थपिदिउँ अवेरनेस, सो ओके गरिदिउँ। अब यहाँ तपाईँको क्रस ट्याबमा गयो भने यसरी एकैछिन है त, ए हेर्नुहोस् त, awareness of the subsidy, age of respondent यसरी आउँछ है त। सो अगेन यसमा तपाईँको तिनवटा चाहियो भने अगेन तिनवटाको बनाउन मिल्छ। सो अब मैले एज र अवेरनेसको चेक गर्न खोजेँ, त्यसै गरी एकैछिन है त, एकैछिन कहाँ गयो फेरि, यो अलिकति ह्याङ भयो। इन्कम लेभल र एज हामीले गरेका थियौँ होइन। सो यसरी तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हिसाबले टेबल बनाउन सक्नुहुन्छ। सो मल्टिभेरिएटमा भनेको के हो भने you are using more than two or more than two variable together के फर the analysis purpose. त्यस्तो टाइपको डिस्क्रिप्टिभ एनालिसिसलाई मल्टिभेरिएट एनालिसिस भनिन्छ। यति कुरा बुझिदिनु पर्यो है त। सो के के हुने रहेछ? युनिभेरिएट एनालिसिस हुने रहेछ एक, बाइभेरिएट एनालिसिस हुने रहेछ, मल्टिभेरिएट एनालिसिस हुने रहेछ, भेरिएट एनालिसिस हुने रहेछ। केमा? Descriptive analysis. अब तपाईँलाई थाहा छ होला डिस्क्रिप्टिभ एनालिसिस भनेको के हो, अब मैले खासै भनिराख्नु पर्दैन। अब यो एनालिसिस गर्नु छ भने कस्ता स्ट्याटिस्टिकल टुलहरू धेरै युजफुल हुन्छन्। अघि नै देखिहाल्नुभयो, डिस्क्रिप्टिभमा जाने बित्तिकै तपाईँलाई बार बार युज हुने वर्ड के भइरहेको थियो हेर्नुहोस् न। एनालाइजमा जानुहोस्, डिस्क्रिप्टिभमा जानुहोस्, डिस्क्रिप्टिभमा तपाईँलाई सबैभन्दा युज हुने वर्डहरू मिन छ, रेन्ज छ, भेरिएन्स छ, स्क्युनेसहरू, यस्ता शब्दहरू युज भइरहेछ नि त। सो यो त टुल हो, त्यही भएर एसपीएसएसले तपाईँलाई डिस्क्रिप्टिभमा जाने भए these are the things भनेर अलरेडी देखाइरहेछ। तर तपाईँले पनि अब त बुझिहाल्नुभयो किनकि प्र्याक्टिकली देखाइसके। त्यही भएर अब बेसिकली तपाईँले के बुझ्नु पर्यो भने डिस्क्रिप्टिभ एनालिसिस गर्नका निमित्त महत्त्वपूर्ण टुल भनेकै के रहेछन् त? के रहेछन्? मिन त्यहाँ देखाइरहेको छ, भेरिएन्स, यस्ता यस्ता कुराहरू देखिँदैछ। अब यसलाई चाहिँ तपाईँले डिटेलमा बुझ्नु पर्यो, मिन भनेका के हुन्, भेरिएन्स भनेका के हुन्, ध्यान दिनु होला। सो मिन भनेको के हो त भन्दाखेरि सबभन्दा पहिला उसले सेन्ट्रल भ्याल्यु आइडेन्टिफाई गर्न खोजेको हो, ठिक छ। सो त्यही भएर हामी यसलाई के भन्छौँ, मेजर्स, मिनलाई हामी भन्छौँ measures of central tendency. So central value कहाँ छ भनेर आइडेन्टिफाई गर्न खोजेको हो, सो त्यसलाई भन्छ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। अर्को जुन भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन जुन भनिरहेका छौँ त्यो भनेका मेजर्स अफ डिस्पर्सन हुन्। यो पछि म अहिले एकैछिनमा भन्छु है, ध्यान दिनु होला। जस्ट म भन्न खोजेको यहाँ यति कुरा हो। सो अर्को तपाईँलाई काम लाग्ने भनेको measures of skewness, measures of skewness. यो तिनवटा टुल एकदमै काम लाग्छ फर the descriptive analysis. किन लाग्छ एकैछिन पछि म बुझाउँला, ठिक छ। सो यदि तपाईँले करेन्ट सिचुएसन बुझाउनु छ भने या करेन्ट सिचुएसनलाई एनालाइज गर्दै हुनुहुन्छ, करेन्ट सिचुएसनलाई एक्सप्लेन गर्दै हुनुहुन्छ भने त्यो बेला तपाईँका मेजर टुल भनेका measures of central tendency, measures of dispersion र मेजर्स अफ स्क्युनेसहरू आउँछन्। यति कुरा बुझिनुहोस् है त। होइन म त इन्फ्रेन्सियल एनालिसिस पनि गर्छु भन्नुभयो, डेफिनेटली गर्नै पर्छ। सो डिस्क्रिप्टिभ पनि गर्नै पर्छ हरेक स्टडीमा। ए होइन म त इन्फ्रेन्सियल गर्छु डिस्क्रिप्टिभ गर्दैन भन्ने हुँदैन। हरेक स्टडीमा मैले अघि नै भनिहालेँ, सबभन्दा पहिला त करेन्ट सिचुएसनलाई एनालाइज गरेर नै तपाईँले इन्फ्रेन्सियलमा जाने हो नि त। त्यही भएर जहिले पनि कुनै पनि स्टडीमा, कुनै पनि रिसर्चमा सबभन्दा पहिला डिस्क्रिप्टिभ नै गर्ने हो। वान्स डिस्क्रिप्टिभ गरिसकेपछि मात्रै तपाईँले इन्फ्रेन्सियल जाने हो के। It's not like कि which analysis will you choose भन्ने होइन। यहाँ इन्फ्रेन्सियल मात्रै गर्छु डिस्क्रिप्टिभ गर्दैन भन्ने हुँदैन। तपाईँले करेन्ट सिचुएसन नै नएनालाइज गरेर फ्युचरमा यस्तो हुन्छ भन्न मिल्दैन के। त्यही भएर पहिला करेन्ट सिचुएसनलाई एक्सप्लेन गर्न सक्नु पर्यो, एनालाइज गर्न सक्नु पर्यो, and then only you can analyze the future. त्यसपछि फ्युचरको लागि कन्क्लुजन निकाल्न सक्नुहुन्छ। सो करेन्टलाई एक्सप्लेन गर्नु भनेको डिस्क्रिप्टिभ हो एन्ड फ्युचरलाई भनेको इन्फर। इन्फरको मिनिङ नै त्यही हो नि त। सो तपाईँले 150 का आधारमा इन्फर गर्दै हुनुहुन्छ, इन्फर कन्क्लुड गर्दै हुनुहुन्छ कि नेपालगञ्जका पिपलहरू यस्ता छन् भनेर, होइन? सो जस्तै हुन्छ नि सामान्यत कोही मान्छे अमेरिका गएर एकजनाले मलबाट चोरी गर्नुभयो अरे, होइन? कुनै सपिङ मलमा नेपालीले एउटा मलबाट चोरी गर्यो अरे। अब त्यो केसमा नेपालीहरू त यस्ता हुन्छन् भनेर के गरेको, इन्फर त गरे हो। सो यसरी करेन्ट सिचुएसनलाई हेरेर एकजनालाई एनालाइज गरेर नेपालीहरू त यस्ता हुन्छन् भनेर जुन इन्फर गरियो नि, त्यो टाइपको एनालिसिसलाई इन्फरेन्सियल एनालिसिस भनिन्छ। ध्यान दिनु होला है त। सो डिस्क्रिप्टिभ बुझ्नुभयो। डिस्क्रिप्टिभका मेनली तिनवटा वे अफ एनालिसिस हुन्छन्। एउटा मात्र भेरिएबललाई लिएर एनालिसिस गर्न सकिन्छ, दुईटा भेरिएबललाई लिएर गर्न सकिन्छ र मोर देन टू भेरिएबललाई सँगै लिएर एनालिसिस गर्न सकिन्छ। सो त्यो भनेको डिस्क्रिप्टिभ एनालिसिसका टाइपहरू हुन्। अर्को टाइपको एनालिसिसमा जाउँ जसलाई हामी इन्फरेन्सियल एनालिसिस भनेर भन्छौँ। मैले अघि नै भनिहालेँ what is inferential, infer गर्नु हो। इन्फरेन्सियल एनालिसिसमा दुई टाइपका टेस्टहरू गर्न सकिन्छ। सो we are predicting, खासमा we are testing, के टेस्टिङ गर्नु हो। यो भनेको कस्तो टेस्ट गर्नु हो भन्दाखेरि त्यही भएर त नामै टेस्ट छ नि त। हामी के गर्दैछौँ, 150 जना स्याम्पलका भरमा या 200 जनाको सर्वे फर्मका आधारमा हामी टोटल नेपालगञ्जको पिपललाई के गरिरहेका छौँ त, टेस्ट गर्ने ट्राई गर्दैछौँ, हाइपोथेसिस टेस्ट गरिरहेका छौँ। सो ध्यान दिनु होला, इन्फरेन्सियल भनेकै हाइपोथेसिस टेस्टिङ हो। सो नेपालगञ्जको पिपलहरू चार्जिङ स्टेसनका कारण कार किन्दैनन् भनेर हामीले एउटा हाइपोथेसिस बनाएका थियौँ र यो 200 जनाको सर्वे ल्याइसकेपछि अब हामीले यो 200 जनाको भरमा हामी पुरा नेपालगञ्जको पिपलको बिहेभियरलाई टेस्ट गरिरहेका छौँ भने त्यस्तो टाइपको एनालिसिसलाई इन्फरेन्सियल एनालिसिस भनेर भनिन्छ। त्यही भएर हामी यसमा चाहिँ हामी टेस्ट भन्ने वर्ड युज गर्छौँ।
है, ध्यान दिनु होला। सो टेस्ट दुई टाइपका हुन्छन्, एउटालाई भनिन्छ प्यारामेट्रिक टेस्ट र अर्कोलाई भनिन्छ नन प्यारामेट्रिक टेस्ट। सर यो दुईटा टेस्ट के हो त, कसरी इन्फर? हेर्नुहोस् है, फ्युचरको कुरा सिम्पल, लिमिटेड नम्बर अफ पिपलबाट, लिमिटेड नम्बर अफ पिपलबाट बारम्बार म यो शब्द युज गर्दैछु, ध्यान दिनु होला, किनकि सर्वेमा त तपाईँले नेपालगञ्जको एक एक मान्छेलाई सोध्नु भएको होइन नि त। एक एक मान्छेलाई सोधेको भए त सेन्सस स्टडी हुन्थ्यो, तर तपाईँले के गर्नुभयो, टोटल नेपालगञ्जमा 5040 जना थियो अरे, होइन? अब यो त धेरै नम्बर थियो, मैले सामान्य भन्दैछु। सो तपाईँको टार्गेट नम्बर भनेको 5040 थियो टार्गेट अडियन्स। त्यो 5040 मध्ये तपाईँले 200 जनालाई चाहिँ के गर्नुभयो, छान्नुभयो र उहाँको 200 जनाको भरमा अब तपाईँले इन्फर गर्दै हुनुहुन्छ कि नेपालगञ्जका कार अनरहरू यसरी सोध्छन् भनेर भन्नुभयो भने त्यसलाई हामी इन्फरेन्सियल भन्छौँ। अब यसमा पनि दुईटा भेरिएबलको प्रयोग गरिन्छ। एउटा तपाईँको हुन्छ नर्मल डिस्ट्रिब्युसनमा, ध्यान दिनु होला। सो एउटा डेटा हुन्छ तपाईँको रेसियो स्केलहरू, रेसियो स्केल या इन्टरभल डेटा। फर इक्जाम्पल यो भने के हो भन्दाखेरि क्वान्टिटेटिभ डेटा, तपाईँसँग एउटा हुन्छ क्वान्टिटेटिभ डेटा। क्वान्टिटेटिभ डेटा भनेको के हो भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है त। मानौँ तपाईँले के देख्नुभयो भने त्यहाँको बिहेभियर, सिम्पल कुरा। सो तपाईँ सर्वे गर्न जानुभयो र तपाईँले के थाहा पाउनुभयो, नेपालगञ्जमा धेरै मान्छेको डेटा आइसक्यो तपाईँलाई। सो धेरै मान्छेको इन्कम तपाईँले लगभग त्यहाँको नेपालगञ्जको नगरपालिकादेखि कर कार्यालयदेखि डेटा पनि निकाल्नु भएको रहेछ। सो त्यहाँबाट तपाईँले के थाहा पाउनुभयो भने धेरै मान्छेको इन्कम चाहिँ 50,000, 60,000, 70,000 यही रेन्जमा हुने रहेछ भन्ने थाहा पाउनुभयो अरे, यही रेन्जमा हुने रहेछ भन्ने थाहा पाउनुभयो। 50,000, 60,000, 70,000कै रेन्जमा हुन्छ भनेर तपाईँले के थाहा पाउनुभयो, इन्कम यसरी हुन्छ भन्ने थाहा पाउनुभयो। सो योबाट तपाईँले एउटा इन्फर त गर्न सक्नुभयो नि त। सो तपाईँको सर्वेबाट 50,000, 60,000, 70,000 आउँदैछ भने एउटा इन्फरेन्स त भयो कि नेपालगञ्जको मान्छेको एभरेज इन्कम चाहिँ लगभग 50,000, 60,000, 70,000 हुने रहेछ भन्ने कुरा तपाईँले इन्फर गर्नुभयो। 200 जनाको सर्वे आउँदाखेरि पनि तपाईँको एभरेज इन्कम चाहिँ कति आयो भन्दाखेरि 60,000 जति आयो अरे। सो यहाँबाट पनि तपाईँले के फिल गर्नुभयो भने ए नेपालगञ्जको पिपलहरूको एभरेज इन्कम 60,000 हुने रहेछ भने जुन इन्फर गर्नुभयो नि, यस्तो टाइपको जुन इन्फरेन्स छ त्यसलाई हामी के भन्छौँ, तपाईँको इन प्यारामेट्रिक युज भएको हुन्छ। सो यस्तो भनेको के हो, प्यारामेट्रिक भनेको अझ म भन्दैछु, प्यारामेट्रिकमा एउटा ठुलो एजम्पसन भनेको हुन्छ नर्मल डिस्ट्रिब्युसन। ध्यान दिनु होला, नर्मल डिस्ट्रिब्युसन। यसले के भन्छ भने ओभरअल जुन नेपालगञ्जको इन्कम लेभल छ पिपलहरूको, सो यो रेन्जभित्र नै पर्छ, नर्मली डिस्ट्रिब्युटेड नै छ। सो म्याक्सिमम पार्ट चाहिँ नर्मली डिस्ट्रिब्युटेड छ भनेर भन्छ। अगेन बुझेन सर यो नर्मल डिस्ट्रिब्युसन भनेको के हो, यसलाई एकछिन एउटा भाषामा बुझौँ है त। ओके, नेपालीहरू, धेरै नेपालीहरूको हाइट सोध्यो भने what is the average height of Nepali boys भन्यो भने, नेपाली म्यान भन्यो भने तपाईँले okay 5.5 would be a normal height भन्नुभयो। सो यो तपाईँले के भन्दै हुनुहुन्छ भने नेपालका लगभग धेरै पिपलको हाइट 5.5 मा छ। यस, कसैको 8 होला, कसैको 1 पनि होला, होइन, कसैको 8 होला, कसैको 1 होला, but these are outliers. Outliers यस्तो त धेरै छैन नि त, यस्तो पनि धेरै छैन नि त। सो नर्मली के छ, normally normal population, maximum population कसरी डिस्ट्रिब्युट भएको छ त भन्दाखेरि 5.5 मा छ, होइन। सो यो भनेको के हो भन्दाखेरि this is called normal distribution. Entire population जुन छ त्यसको मेजर क्यारेक्टरिस्टिक्स कस्तो देखिन्छ त भन्दाखेरि 5.5 जति देखिन्छ भन्यो भने यो यस्तो टाइपको जुन डेटा हुन्छ नि यसलाई हामी नर्मल डिस्ट्रिब्युसन भन्छौँ। नेपालगञ्जमा पनि इन्कम लेभल जब म भन्दैछु एभरेज पिपलहरूको इन्कम लेभल मैले के भन्दैछु भने 60,000 छ भन्दैछु भने यो म नर्मली डिस्ट्रिब्युटेड छ भन्ने सोचिरहेको छु। तर त्यहाँ पनि यस्तो मान्छे होलान् जसले 20 लाख कमाइरहेको छ, त्यहाँ पनि यस्तो मान्छे होलान् जसले 20 रुपियाँ पनि कमाइरहेको छैन, 20 रुपिस पनि। तर मिनिङ के हो भने 20 रुपिस भन्दा कम कमाउने र 20 रुपिस जति कमाउने मान्छे पनि थोरै होलान्, 20 लाख भन्दा बढी कमाउने र 20 लाख कमाउने मान्छेहरू पनि थोरै होलान्। तर धेरै जति मान्छेहरू 60,000 कमाउँदैछन् भने यस्तो डेटालाई नर्मली डिस्ट्रिब्युटेड डेटा भन्छ। ध्यान दिनु होला। सो कस्तो डेटा हो यो? नर्मली डिस्ट्रिब्युटेड डेटा हो, बुझ्नुभयो? सो यदि एउटा रिसर्चरले के सोध्छ भने यो डेटाहरू नर्मली डिस्ट्रिब्युटेड छ भनेर एज्युम गर्छ भने त्यस्तो टाइपको बेला, त्यस्तो बेला चाहिँ जुन टेस्टको प्रयोग गरिन्छ स्ट्याटिस्टिक्समा त्यसलाई प्यारामेट्रिक टेस्ट भनेर भनिन्छ। अब तपाईँले नेपालीहरूको हाइटको गर्नुभयो भने तपाईँले डेफिनेटली सोच्नुहुन्छ कि नेपालीहरूको एभरेज हाइट यो हो, सो धेरै पिपलहरू यही छन् भनेर जानुभयो भने तपाईँले प्यारामेट्रिक टेस्टमा जानुहुन्छ डेफिनेटली। नेपालीहरूको इन्कम लेभलमा जानुभयो भने पनि तपाईँले प्यारामेट्रिकमा जान सक्नुहुन्छ, किनकि एभरेज इन्कम लेभल म्याक्सिमम पिपलको एउटै एउटै होला, 50,000, 60,000, 70,000 होइन, त्यो लेभलमा होला। सो भन्न खोजेको के हो भने जुन डेटा तपाईँलाई लाग्छ कि यो नर्मली डिस्ट्रिब्युटेड छ लाग्छ भने त्यस्तो केसमा तपाईँले जुन टुलहरूको प्रयोग गर्नुहुन्छ स्ट्याटिस्टिक्समा त्यो बेला चाहिँ तपाईँले प्यारामेट्रिक टेस्टहरू प्रयोग गर्नुपर्ने हुन्छ। तर तपाईँलाई लाग्छ कि होइन यो त नर्मली डिस्ट्रिब्युटेड छैन, फर इक्जाम्पल ओपिनियन, पिपलको ओपिनियन त हरेक मान्छे अनुसार फरक फरक हुन्छ, ओपिनियन, भ्युजहरू होइन। सो यस्ता कुराहरू त चेन्ज हुन्छ नि। मैले गाडी नकिन्नुको कारण एक हुन सक्छ, तपाईँले गाडी नकिन्नुको कारण अर्को हुन सक्छ। पिपलको ओपिनियनलाई त मजाले नर्मली डिस्ट्रिब्युटेड छ भन्नै मिल्दैन नि, जति धेरै मान्छे त्यति धेरै विचार भन्छौँ नि त। सो यहाँ त नर्मली डिस्ट्रिब्युटेड छैन, हरेक मान्छेको विचार फरक फरक हुन सक्छ। सो त्यस्तो केसमा ओपिनियन बेस्ड क्वेसनहरू हुन्, भ्युज बेस्ड क्वेसनहरू हुन् भने त्यस्तो बेला चाहिँ मेनली जुन स्ट्याटिस्टिक्समा टेस्टको प्रयोग गरिन्छ त्यसलाई नन प्यारामेट्रिक टेस्ट भनेर भनिन्छ। ध्यान दिनु पर्यो है त। सो इन्फरेन्सियल एनालिसिस गर्दाखेरि कुनै कुरा पनि प्रिडिक्ट गर्दाखेरि चाहिँ तपाईँले सबभन्दा पहिला रिसर्चरले के गर्नुपर्छ भने यो डेटाहरू नर्मली डिस्ट्रिब्युटेड होला या नहोला भन्ने कुरा चाहिँ इन्स्योर गर्नुपर्छ। सो यदि तपाईँलाई लाग्छ कि त्यो डेटाहरू नर्मली डिस्ट्रिब्युटेड छ भन्ने लाग्छ भने त्यो बेला जुन स्ट्याटिस्टिक्सको प्रयोग गर्नुहुन्छ त्यो स्ट्याटिस्टिक्सलाई प्यारामेट्रिक टेस्ट भनेर भनिन्छ। तर जुन बेला तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँलाई लाग्दैन कि यो डेटाहरू नर्मली डिस्ट्रिब्युटेड छैन, त्यो बेला प्रयोग हुने नन प्यारामेट्रिक टेस्ट हो। याद गर्नु होला, parametric test are very powerful tools of statistics, जसले तपाईँलाई एकदमै कन्क्लुडेबल आन्सरहरू दिन्छ। तर नन प्यारामेट्रिक टेस्टहरू लेस पावरफुल हुन्छन्। अब यसमा कस्तो डेटाहरू मात्रै युज गरिन्छ भन्दाखेरि यसमा नोमिनल र अर्डिनल डेटाहरूको मेनली प्रयोग गरिन्छ, बुझ्नुभयो? सो यसका पनि डिफ्रेन्ट टाइप अफ टुलहरू छन् स्ट्याटिस्टिक्समा, यसका पनि डिफ्रेन्ट टाइप अफ टुलहरू छन्। तर पावरफुल टुल यो दुईटा मध्ये प्यारामेट्रिक is more powerful. यसमा चाहिँ आन्सर्स are very तपाईँको स्पेसिफिक हुन्छन्। तर एक कुरा के हो भने इफ तपाईँको population is not normally distributed then त्यो केसमा तपाईँको रिजल्टहरू फल्स आउँछ यदि तपाईँले प्यारामेट्रिक टेस्ट प्रयोग गर्नुभयो भने। सो ध्यान दिनु भनेको के हो, if population is normally distributed then त्यो केसमा प्यारामेट्रिक टेस्टको प्रयोग गर्ने। If population is not normally distributed then त्यो बेला नन प्यारामेट्रिक टेस्टको प्रयोग गरिन्छ। तर दुइटैको सँगसँगै पनि प्रयोग गरिन्छ। मैले भने नि एउटा फर्म भरिरहेको छु, हिजो अस्ति तपाईँलाई पठाएँ, तपाईँको इन्कम लेभलवाला क्वेसन पनि सोधेँ, तपाईँको एजवाला प्रश्न पनि सोधेँ, त्यसपछि मैले तपाईँको के सोधेँ भन्दाखेरि ओपिनियन बेस्ड तपाईँले इभी कार किन किन्नु भएन भन्ने पनि प्रश्न सोधेँ। अब हेर्नुहोस्, इन्कम लेभल मलाई लाग्छ नेपालगञ्जमा नर्मली डिस्ट्रिब्युटेड नै छ, धेरै मान्छेले लगभग सिमिलर टाइपको इन्कम लेभल कमाउँछ, अघि नै डेटाबाट पनि हामीले हेर्छौँ होला। अर्कोबाट के सोचिन्छ, एज। ओके, म्याक्सिमम कार चलाउने मान्छेको एज पनि नर्मल डिस्ट्रिब्युटेड होला, सो 20 वर्षको फुच्चेहरूले चलाउँदैन भन्ने एजम्पसन गइदिन सक्छ रिसर्चरलाई। ओके, कार चलाउने भनेको लगभग 25 वर्षदेखि 40 वर्षसम्मको होला भनेर गयो भने and it becomes a normally distributed data हुन जान्छ। सो तपाईँले अलरेडी एज्युम गरेर जाँदै हुनुहुन्छ होइन। सो होलान् 50 वर्षका, 60 वर्षका, 70 वर्षका नै होलान्, तर these numbers are very few. अनि 20 वर्षका नै होलान्, 18 वर्षका नै होलान्, this is also few. Maximum population यो रेन्जमा पर्छ भनेर जानुभयो भने त्यो के भयो त, प्यारामेट्रिक टेस्टभित्र पर्छ फेरि है त। सो तपाईँले अनि यही ओपिनियनवालाको लागि तपाईँले के गरिदिनु पर्यो त, नन प्यारामेट्रिक टेस्टको प्रयोग गर्नु पर्यो। भन्न खोजेको अगेन लास्ट एउटा कन्क्लुजन ध्यान दिएर सुन्नुहोस्। लास्ट भनेको क्लास सकेको होइन है, यो डायग्राम बुझ्नलाई मात्रै भनेको। त्यसपछि अब म तपाईँलाई एक एक गरेर अरू कुराहरू सिकाउँछु।
एक कुरा के कन्क्लुजन तपाईँले बुझ्नु पर्यो भने डेटा एनालिसिस गर्दाखेरि आइदर यो, आइदर यो, आइदर यो, आइदर यो, आइदर यो भन्ने होइन, एन्ड हो। एन्ड डिस्क्रिप्टिभ पनि गर्नुपर्छ र इन्फ्रेन्सियल पनि गर्नुपर्छ, दुइटै गर्नुपर्छ। इन्फ्रेन्सियल भित्र पनि प्यारामेट्रिक पनि गर्नुपर्छ, नन प्यारामेट्रिक पनि गर्नुपर्छ। डिस्क्रिप्टिभ भित्र पनि सकेसम्म युनिभेराइट पनि गर्नुपर्छ, बाइभेराइट पनि गर्नुपर्छ, भेरिएट पनि गर्नुपर्छ र मल्टिभेरिएट पनि गर्नुपर्छ। कुनै बेला एउटा भेरिएबललाई लिएर मात्र डिस्क्राइब पनि गर्नु पर्यो, कुनै बेला मल्टिपल भेरिएबललाई लिएर गर्नु पर्यो, होइन, ए दुईटा लिएर जानु पर्यो, कुनै बेला मल्टिपल लिएर पनि जानु पर्यो। देशको अवस्था, इकोनोमिक अवस्था बुझाउनलाई कुनै बेला इकोनोमिक ग्रोथलाई लिएर मात्र एक्सप्लेन पनि गर्न सकियो, कुनै बेला इकोनोमिक ग्रोथ र अनइम्प्लोइमेन्ट रेटलाई गरेर जान सकियो, कुनै बेला इकोनोमिक ग्रोथ, अनइम्प्लोइमेन्ट, अरू अरू कुराहरू फ्याक्टरहरूलाई पनि, एनपिए, धेरै फ्याक्टरहरूलाई लिएर पनि तपाईँले एनालिसिस गर्न सक्नुहुन्छ, होइन? सो यसरी सबै गर्ने हो। प्यारामेट्रिक पनि गर्नु पर्यो, नर्मली डिस्ट्रिब्युटेड छ पपुलेसन भनेर प्यारामेट्रिक टेस्टतर्फ पनि जानु पर्यो, नन प्यारामेट्रिकतर्फ पनि जानु पर्यो। ध्यान दिने, यदि तपाईँका डेटाहरू नोमिनल छन्, अर्डिनल डेटाहरू छन् भने त्यो केसमा चाहिँ फेरि नन प्यारामेट्रिक टेस्टहरूतर्फ जानुपर्छ, होइन? तपाईँको डेटाहरू इन्टरभलमा छन्, स्केलमा छन् भने, नम्बरहरूमा छन् भने त्यो बेला फेरि प्यारामेट्रिकमा जानु पर्यो। सो यसरी चाहिँ डिफ्रेन्ट, यो अलग अलग होइन, एउटा स्टडीमा यो सबै टाइपका एनालिसिस गर्नुपर्छ। तर बुझ्ने मात्रै के हो भन्दाखेरि कुन बेला कस्तो गर्ने भन्ने कुराहरू मात्रै बुझ्ने हो, होइन? नर्मल डिस्ट्रिब्युसन छ भने प्यारामेट्रिक, नर्मली डिस्ट्रिब्युसन छैन भने नन प्यारामेट्रिक। डिस्क्रिप्टिभ करेन्ट सिचुएसनलाई बुझाउनका निमित्त, फ्युचरको मोडल बनाउनका निमित्त इन्फ्रेन्सियल एनालिसिसको प्रयोग गरिन्छ। So type of data analysis लगभग अब क्लियर भयो होला। मेनली दुईटा, डिस्क्रिप्टिभ र इन्फ्रेन्सियल। डिस्क्रिप्टिभ भित्र तिनवटा, इन्फ्रेन्सियल भित्र दुईटा। नाइस, यो कुराहरू यही छ, उदाहरणहरूसँगै बुझाएको छु, ठिक छ? ओके, अब हामी जान्छौँ डिस्क्रिप्टिभ एनालिसिसभित्र, है त। डिस्क्रिप्टिभ एनालिसिसभित्र जान्छौँ। अघि नै मैले भने डिस्क्रिप्टिभ एनालिसिसको निमित्त अहिलेको सिचुएसनलाई डिस्क्राइब गर्नका निमित्त मेनली तिनवटा मेजर्सहरूको प्रयोग गरिन्छ। एउटालाई भनिन्छ measures of central tendency. Central भनेको बुझ्नुभयो नि, बिचको भ्याल्यु खोज्न खोजेको सेन्ट्रल टेन्डेन्सी। सेकेन्डमा मेजर्स अफ डिस्पर्सन, अब यसमै सकाउँ है त क्लास आज, यो तिनवटा सकाएर। अनि थर्डमा मेजर्स अफ स्क्युनेस। यो भने के के हो सर, यो के गर्न खोजिरहेका छौँ? मानौ मैले तपाईँलाई भने कि एकजनाले इक्जाम दिनुभयो, इक्जाम होइन, परीक्षा दिनुभयो। सो एउटामा उहाँको के भयो भन्दाखेरि मार्क्स एउटा सब्जेक्टमा 50 मार्क्स आयो रे, एउटा सब्जेक्टमा 60 मार्क्स आयो र एउटा सब्जेक्टमा 70 मार्क्स आयो। सो तपाईँलाई मैले सिम्पल क्वेसन प्रश्न के सोधेँ भने उसको एभरेज मार्क्स कति हो भनेर सोधेँ, मतलब सेन्ट्रल मार्क्स कति हो, एभरेज भनेको सेन्ट्रल हो। सो त्यही आधारमा तपाईँले भन्नुभयो सर 50 प्लस 60 प्लस 70 डिभाइड बाई तिनवटा छ भने डिभाइड बाई 3 गरिदिनुहुन्छ। सो एभरेज निकाल्नुभयो 70 प्लस 60 130, 130 प्लस 50 180, 180 डिभाइड बाई 3 गर्नुभयो भने 60 आयो। सर एभरेज भनेको 60 छ भनेर भन्नुभयो। यो जुन मेथड युज गर्नुभयो नि, जोडेर जुन गर्नुभयो, यो मेथडलाई एरिथमेटिक मिन भनिन्छ। ध्यान दिनु होला है, एरिथमेटिक मिन हो। सो के गर्नुभयो, एरिथमेटिकमा के हुन्छ भन्दाखेरि तिनटैलाई जतिवटा भेरिएबल छ सबलाई जोडिन्छ, डिभाइड बाई 3 गरिन्छ, यसलाई एरिथमेटिक मिन भनिन्छ। सेन्ट्रल भनेको एभरेज हो, एभरेज could be anything, यो मिन हो, यसलाई के भन्छ, एरिथमेटिक मिन भनिन्छ। अर्को वेबाट हेरिदियो भने सर बिचको भ्याल्यु 60 छ, त्यही भएर 60 is the answer भन्नुभयो भने अब तपाईँको एभरेज is median, जुन यो बिचको भ्याल्यु भन्नुभयो नि, अब के भयो त, अब central value becomes a median. यो जुन बिचको भ्याल्यु, यो दुई तिनटाको बिचमा के छ भन्दाखेरि सर 60 छ भन्नुभयो, त्यसो भए तपाईँको बिचको भ्याल्यु सेन्ट्रल भ्याल्यु के भयो त, अब 60 भयो। सो यो प्रोसेस मिडियन भयो। फेरि अघि जोडेर जुन गर्नुभयो त्यो एरिथमेटिक मिन भयो, किनकि यहाँ जोड्नु भएको छ। अब तपाईँले के गर्नुभयो भन्दाखेरि यो केसमा चाहिँ तपाईँले बिचको भ्याल्यु भन्नुभयो भने अब मिडियन भयो। अब अर्को पनि वे छ, यदि कुनै नम्बर रिपिट हुँदैछ भने त्यो पनि सेन्ट्रल भ्याल्यु हुनसक्छ, त्यो बेला मोड भनिन्छ।
अब एउटा उदाहरणबाट अझ बुझ्ने ट्राई गरौँ। अहिले त इक्जाम भने है त, अब इन्कम लेभलको गरौँ, तपाईँले मलाई फेरि भन्नु होला है त। अलराइट, ओके, सो अब जाऊँ इन्कम लेभलतर्फ है त। इन्कम लेभल नेपालगञ्जमा मैले सर्वे गर्दाखेरि के पाएँ भने 5जनाको इन्कममा एकजनाको इन्कम रहेछ 50,000, एकजनाको इन्कम रहेछ 30,000, एकजनाको इन्कम रहेछ 60,000, एकजनाको इन्कम रहेछ 70,000 र एकजनाको इन्कम रहेछ 40,000। अब मैले तपाईँलाई प्रश्न गरेँ कि सेन्ट्रल एभरेज इन्कम कति हो? सो नेपालगञ्जको एभरेज इन्कम कति हो, एभरेज इन्कम कति हो भनेर सोधेँ। अब तपाईँको एभरेज भनेको सेन्ट्रल इन्कम, सेन्ट्रल भ्याल्यु निकाल्नुहोस् भने। So I asked you for a central value. अब तपाईँको मनमा के आउँदैछ भने जहिले पनि एभरेज भन्ने बेला सामान्यतः मान्छेहरूलाई के दिमागमा आउँछ भने मिन नै आउँछ कि मिन नै आउँछ। सो एभरेज भनेको मिन होइन, बुझ्नु होला है। एभरेज भनेको सेन्ट्रल भ्याल्यु भन्न खोजेको। सो एभरेजका थुप्रै वे अफ क्यालकुलेटिङ छन्, एउटा वे मिन हो। सो मिनका पनि अझ धेरै तरिकाहरू छन्, म सिकाउँछु एकैछिन, तर पहिला मिन भनेको बुझ्नुहोस् है त। सो कसरी निकाल्नुहुन्छ? 50 प्लस 30 प्लस 60 प्लस 70 प्लस 40, यो कतिवटा भयो? अब जोड्नुहोस्, अब 1 2 3 4 5, so divide by 5। So कति छ? 50 प्लस 30 80, 80 प्लस 60 1,40,000, 41 प्लस 40 एक सरी 50 प्लस 30 80, 80 प्लस 60 41, 41 प्लस 70 2,10,000, 2,10,000 प्लस 40 तपाईँको 2,50,000। सो 2,50,000 डिभाइड बाई 5 गर्नुभयो भने the answer is 50,000। So तपाईँले भन्नुभयो सर सेन्ट्रल भ्याल्यु या एभरेज is 50,000, कुन मेथडबाट भन्नुभयो? मिनको मेथडबाट। अब तपाईँलाई अर्को मेथडबाट पनि सेन्ट्रल भ्याल्यु निकाल्न सकिन्छ, तर त्यसका निमित्त तपाईँले आइदर एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डरमा भ्याल्युजहरूलाई राख्नुपर्छ। अहिलेका निमित्त म एसेन्डिङ अर्डरमा राख्छु है त। सो एसेन्डिङ अर्डरमा राख्दाखेरि मैले के भने 30,000, त्यसपछि 40,000, त्यसपछि 50,000, त्यसपछि 60,000, फेरि 70,000। So what is the mid value यहाँ भन्दाखेरि sir central value is 50,000 भन्नुभयो भने अब सेन्ट्रल भ्याल्यु त 50,000 हो नि त सेन्ट्रल भ्याल्यु। सो यो भनेको मिडियन हो कि मिडियन भनेको के हो भने एक्ज्याक्टली बिचमा कुन भ्याल्यु पर्दैछ, डेटाहरूलाई यसरी डिभाइड गर्नु पर्यो कि एक्ज्याक्टली बिचमा पर्नु पर्यो, त्यसलाई हामी के भन्छौँ? Central value. अब तपाईँलाई लाग्ला कि सर यो त अनफेयर भयो, तपाईँले अड नम्बर देखाउनु भयो त्यही भएर सेन्ट्रल भ्याल्यु भयो, मानव यहाँ 80,000 पनि भएको भयो, अब कसरी सेन्टर भन्ने त 50लाई, अब त्यो बेला त 50 सेन्टर भएन नि त भन्ने तपाईँको कन्सर्न होला। त्यो बेला के गर्नु पर्यो भने 1 2 यता 1 2 भयो, 1 2 यता राख्ने। अब सेन्ट्रल भनेको त यो दुईटाको एभरेज गर्ने, अब 50 प्लस 60 डिभाइड बाई 2 गरिदिने। सो 50 प्लस 60 110 डिभाइड बाई 2 55,000 आयो, बुझ्नुभयो? So 55,000 is your central value, यसरी हुन्छ। क्लियर हो? अब यो यता पनि दुईटा भ्याल्यु, यता पनि दुईटा भ्याल्यु, सो बिचमा भनेको त अब बिचमा त एक्ज्याक्ट बिचमा कोही छैन, त्यही भएर यो दुईटा भ्याल्युलाई जोडेर डिभाइड बाई 2 गरिदिनु भयो भने यस्तो केसमा अड इभनको केसमा त्यसरी आउँछ है त। नत्र अडको केसमा त it is very simple, median भनेको त बिचको भ्याल्यु हो। सो बिचको भ्याल्यु त यसबाट क्लियर रूपमा देखिन्छ। सो मिडियन हिसाबले पनि अहिले त आन्सर सेम आउँदैछ, हेर्नुहोस् त, मिनको आन्सर र मिडियनको आन्सर is very same. अब अर्को प्रश्न आउँछ, सेन्ट्रल भ्याल्युको अर्को पनि टेक्निक छ जसलाई मोड भनिन्छ। फर इक्जाम्पल यदि यो 50,000 नभएको भए, ए 60,000 नभएर 50 भएको भए, अनि यहाँ चाहिँ सबैभन्दा बढी रिपिट हुने इन्कम लेभल कुन छ त भन्नुहोस् त? 30 एकैचोटि आएको छ, 40 एकैचोटि आयो सर्वेमा, 50 दुईचोटि आयो, 70 एकैचोटि आयो, मतलब 50 दुईचोटि आयो नि त। त्यही भएर मोडबाट पनि तपाईँको आन्सर के आयो त? 50,000। सो मोड भनेको के हो भन्दाखेरि तपाईँको जुन रेस्पोन्स छ नि त्यसमा which is the most repeating value, त्यही नै मोड हो। सो मतलब सेन्ट्रल भ्याल्यु कसरी डिसाइड गर्छ त मोडले भन्दाखेरि जुन नम्बर धेरै रिपिट भइरहेको छ त्यो नै हो मोड भनेर भन्छ। अलराइट, सो यसरी चाहिँ सेन्ट्रल टेन्डेन्सीका तिनवटा वे छन् सेन्ट्रल भ्याल्यु निकाल्ने। एउटा तरिकालाई मिन भनिन्छ, अर्को तरिकालाई मिडियन भनिन्छ र अर्को तरिकालाई मोड भनिन्छ। अब हेर्नुहोस् कुन बेला मिनको प्रयोग गर्ने, कुन बेला मिडियनको प्रयोग गर्ने र कुन बेला मोडको प्रयोग गर्ने, यसलाई चाहिँ बुझ्नुपर्छ है त।
अब एकैछिन बुझ्ने ट्राई गरौँ त, कुन बेला मिन, तपाईँले आफै बुझ्नु होला डेटा एनालिसिस गर्दै हुनुहुन्छ भने कुन बेला मिन प्रयोग गर्ने, कुन बेला मिडियन प्रयोग गर्ने र कुन बेला मोड प्रयोग गर्ने, अब तपाईँ आफै भनिदिनु होला है मलाई। ल एकैछिन। ओके, तपाईँलाई मैले एउटा डेटा दिएँ। सो एउटा डेटा यस्तो छ अरे, तपाईँको इन्कम लेभलकै डेटा छ अरे, नेपालगञ्जमा 5 जनाको 10 जनाको इन्कम लेभल छ अरे, 10 पिपलको है। सो तपाईँले के युज गर्नुहुन्थ्यो मलाई आफै भन्नु होला। यस्तो केसमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी अनुसार तपाईँले मिन प्रयोग गर्नुहुन्थ्यो कि मिडियन कि मोड? Let's say यो एकजनाले 20,000 कमाउँछ, अर्कोजनाले तपाईँको 50,000 कमाउँछ, अर्कोले 70,000 कमाउँछ, अर्कोले 80,000 कमाउँछ र अर्कोले 10 लाख कमाउँछ। 10 लाख। अब के गर्नुहुन्थ्यो यो केसमा? तपाईँले यदि मिनको डेटा निकालिदिनु भयो, मिन प्रयोग गर्नुभयो भने तपाईँको आन्सर गलत हुन्छ, नराम्रो एनालिसिस हुन्छ। किन भन्दाखेरि मिन त धेरै आउँछ यहाँ। किन भन्दाखेरि एक मान्छेले 10 लाख कमाउने बित्तिकै जोड्नुहुन्छ नि त, अब 20 प्लस 50 प्लस 70 प्लस 80 प्लस 10 लाख जोड्नुहुन्छ। जस्ट इमेजिन, यसले त के गरिदिन्छ भने सबै डेटा तपाईँको एकतर्फ ल्याइदिन्छ र एकदम धेरै इन्कम रहेछ भन्ने एभरेज इन्कम धेरै देखाइदिन्छ। Just because of this person, यो पर्सनका कारणले गर्दाखेरि ओभरअल मिन एकदम हाई आइदिन्छ। ए नेपालगञ्जका मान्छे त यति धनी रहेछन् भन्ने देखाइदिन्छ, जबकि एक्चुअल त्यो डेटा होइन, गलत हो नि, एकजनाले मात्र कमाएको थियो। तर मैले के गरिदिएँ, मिन निकालिदिएँ, डिभाइड बाई त्यति गरिदिएँ, तर यो मान्छेको कारणले गर्दाखेरि के भइदियो त, सबै एनालिसिस बर्बाद भइदियो। त्यही भएर यस्तो केसमा चाहिँ मिन काम लाग्दैनन्। यस्तो केसमा median is the best way. So यदि तपाईँले हेर्नुहुन्छ भने 70,000 यस्तो केसमा तपाईँले लिने भनेको मिडियन डेटा हो, बुझिनु पर्यो है। यस्तो केसमा तपाईँले मिन काम लाग्दैन। जब if you have outliers, त्यो केसमा चाहिँ आउटलायर भएका केसेसमा तपाईँले मिनको प्रयोग नगर्नुहोला। त्यो केसमा median is the best way of central tendency. ठिक छ। सो तपाईँले भन्न सक्नुहुन्छ नेपालगञ्जमा central value average income of नेपालगञ्जको people चाहिँ 70,000 छ भनेर भन्न सक्नुहुन्छ। यो बुझ्नुभयो? It's very good. अब जस्तै नेपालमा पनि अझ जस्ट because of the बिलिनियर्सहरूको कारणले गर्दाखेरि तपाईँको नेपालको पर क्यापिटा इन्कम त्यति देखिएको छ, तर नेपालको पर क्यापिटा इन्कम बराबर पनि पैसा नकमाउने धेरै मान्छेहरू छन् नि त। सो आउटलायरले फरक पार्छ है। क्लियर? Very good. So यो चाहिँ मिडियन कुन बेला युज हुन्छ। अब मोड कुन बेला युज हुन्छ? Let's say 20,000 छ, फेरि 50,000 छ, फेरि 50,000 छ, फेरि 50,000 छ, फेरि तपाईँको 80,000 छ, फेरि 2 लाख छ, होइन, फेरि तपाईँको 3 लाख छ। सो यस्तो केसमा के गर्ने भन्दाखेरि तपाईँको रेस्पोन्डेन्टको सबैभन्दा बढी आएको इन्कम, धेरै रेस्पोन्डेन्टहरूले भनेको इन्कम 50,000 छ, त्यही भएर तपाईँले त्यो बेला चाहिँ मोडको प्रयोग गरिदिनु होला है फर the central value. ठिक छ। सो त्यो बेला चाहिँ तपाईँका रेस्पोन्डेन्टले सबैभन्दा बढी उत्तर जेमा दिइरहेको छ नि, त्यो बेला चाहिँ तपाईँले मोडको प्रयोग गरिदिनु होला फर the central value. त्यही भएर मेजर अफ सेन्ट्रल टेन्डेन्सीका मेनली तिनवटा वे छन् भनेर बुझ्नुपर्छ। सो के के वे छन् भनेर बुझ्नु पर्यो। एउटा त सामान्य भाषामा हामी के भन्छौँ, मिन छ। सो सेन्ट्रल भ्याल्यु हेर्ने मेजर तिनवटा तरिका छन्। एउटा छ मिन, अर्को छ मिडियन, होइन, अर्को के छ मिडियन, अर्को के छ त मोड। सो यो भनेको अलग अलग कुराहरू होइनन्, कुरा एउटै हो। कुनै बेला मिनको प्रयोग गर्न पर्छ, कुनै बेला मिडियनको प्रयोग गर्नुपर्छ, कुनै बेला मोडको प्रयोग गर्नुपर्छ। तर हामी धेरै इडियटहरू के गर्छौँ भने मिन निकाल्छौँ, मिडियन निकाल्छौँ, मोड निकाल्छौँ, बुझेकै हुन्न कि किन मिन निकालिरहेका छौँ, किन मिडियन निकालिरहेका छौँ, किन मोड निकालिरहेका छौँ। यस्तो गर्ने होइन है। मिन कुनै कुनै केसमा मिन इफेक्टिभ हुन्छ, कुनै केसमा मिडियन भ्याल्यु इफेक्टिभ हुन्छ र कुनै केसमा मोड भ्याल्यु इफेक्टिभ हुन्छ for the data analysis purpose. So तपाईँको डेटाको कलेक्सन जुन गर्नुभएको छ, त्यो डेटा कलेक्सनलाई हेरिसकेपछि तपाईँले कुनै बेला मिन माइट बी इफेक्टिभ, होइन, कुनै बेला median might be effective and कुनै बेला मोड माइट बी इफेक्टिभ। सबभन्दा राम्रो सिचुएसन भनेको त त्यस्तो सिचुएसन हो जब mean equals to median equals to mode आउँछ। यो भनेको त तपाईँको पर्फेक्ट ब्यालेन्स्ड सिचुएसन हो। यो यति राम्रो सिचुएसन आउन गाह्रो नै हुन्छ है। अब कुनै कुनै बेला मोड दुईटा आइदिला, एउटा दुईटा मोड पनि हुनसक्छ, तीन मोडै नहुने पनि हुनसक्छ। त्यो बेला फेरि मोड काम लाग्दैन। जस्तै 50,000, 60,000, 70,000, 80,000 भनिदियो भन्दा यहाँ त कुनै रिपिट भएन नि त। सो यो केसमा मोड कामै लागेन नि त, होइन? सो त्यो कुरा पनि बुझ्नु पर्यो। यदि डेटाहरू नजिक नजिक छ भने mean is the best thing। Mean र मिडियनहरू लगभग सिमिलर आउँछ, होइन? तर यदि डेटाहरू एकदम डाइभर्स छन् भने त्यो केसमा मिन काम लाग्दैन, होइन? मोड र मिडियनतर्फ जानु पर्यो, त्यसरी सोच्नु पर्यो। मिनका मेनली अब मिनको पनि अझ फर्दर हेरौँ। मिन त भन्यौँ। सो मिनका पनि अगेन तीनवटा टाइपहरू छन्। सामान्य एरिथमेटिक मिन त बुझिसक्नु भएको छ, जोडेर डिभाइड गरिदिने हो है। सो सामान्य मिन त, एरिथमेटिक मिन त बुझिहाल्नु भयो, तर मिनका अझ फर्दर तिनवटा टाइप छन्। एउटालाई भनिन्छ weighted average mean, weighted average mean। अर्कोलाई भनिन्छ तपाईँको जेमेट्रिक मिन, जेमेट्रिक मिन। अर्कोलाई भनिन्छ हार्मोनिक मिन, हार्मोनिक मिन। यो मिनहरू अलग अलग केसमा प्रयोग हुन्छ। अब वेटेड एभरेज मिन भनेको के हो सर भन्ने लागिरहेको होला। वेटेड एभरेज मिन भनेको के हो भने यदि तपाईँले कुनै कन्स्ट्रक्टर, जस्तै तपाईँले तिनवटाको रिसर्च गर्दै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ एउटा मेरो फाइनेन्सियल कन्स्ट्रक्ट छ, सो इन्कम लेभलबाट सोध्छु म, एउटा म इन्फ्रास्ट्रक्चरबाट प्रश्न सोध्छु र एउटा म सोसियल प्रेस्टिजबाट प्रश्न सोध्छु, साइकोलोजिकल पर्सपेक्टिभबाट प्रश्न सोध्छु भनेर भन्दै हुनुहुन्छ। र अब तपाईँले सर्वे गर्ने बेला फाइनेन्सियल पर्सपेक्टिभलाई 30% वेटेज दिनुभयो, इन्फ्रास्ट्रक्चरलाई 40% वेटेज दिनुभयो र सोसियल प्रेस्टिजलाई 30% दिनुभयो। सो यसरी टोटल प्रेस्टिज त 100 हुन्छ। सो यसरी वेट दिनुभएको छ आफ्ना डिफ्रेन्ट कन्स्ट्रक्टहरूलाई या भेरिएबलहरूलाई। अब उत्तर आउँदाखेरि फाइनेन्सियल कन्स्ट्रक्टबाट 5 उत्तर आयो, 5 आयो, अनि इन्फ्रास्ट्रक्चरबाट 10 आयो र सोसियल प्रेस्टिजबाट पनि 5 रेटिङ आयो। सो यो केसमा तपाईँको टोटल रेटिङ कति भयो त भन्दाखेरि 0.3 into 5 plus 10 into 0.4 plus 5 into 0.3। So total कति भयो त? 5 इन्टु 1.5 भयो प्लस 10 इन्टु 0.4 भनेको 4 भयो प्लस 0.3 इन्टु 5 भनेको 1.5 भयो। त अब तपाईँको रेटिङ कति भयो थाहा छ? 1.5 plus 1.5 3, 3 plus 4 7। So यसमा त 10 रेटिङ दिएको थियो, 10 आउट अफ 10 रेटिङ दिएको थियो, तर अरू कन्स्ट्रक्टको कारणले गर्दाखेरि, किनकि अरूलाई पनि वेट दिनुभएको छ, अरू कन्स्ट्रक्टमा त कम रेटिङ आयो, त्यसले गर्दाखेरि overall rating of that question becomes 7। यसरी यदि तपाईँले एभरेज निकाल्नुभयो भने यसलाई चाहिँ वेटेड एभरेज भनेर भनिन्छ। सो यसरी पनि एभरेज निकाल्ने गरिन्छ यदि तपाईँले कुनै पर्टिकुलर थिङ्सलाई वेट दिएर दिँदै हुनुहुन्छ भने है। एरिथमेटिक थाहा छँदैछ तपाईँलाई। अर्को जान्छु geometric mean. So what is a geometric mean भन्दाखेरि यसले चाहिँ खास गरी जेमेट्रिक मिनको प्रयोग हुने भनेको ग्रोथ रेटहरूमा हो, ध्यान दिनु होला है। सो जेमेट्रिक मिनको प्रयोग हुने भनेको ग्रोथ रेट निकाल्नलाई हो। अब ग्रोथ रेट कसरी निकालिन्छ ध्यान दिनुहोस् त, यो भने के हो सर, यो भने के हो भनेर बुझ्नुहोस् है त। सो मानौँ फर्स्ट इयरमा एक ठाउँमा हामी चार्जिङ स्टेसन बनाउन थाल्यौँ। सो त्यहाँ 10%को ग्रोथ भयो, चार्जिङ स्टेसन 10%ले बढ्यो। अर्को वर्ष सेकेन्ड इयरमा 1% पनि ग्रोथ भएन, 0% ग्रोथ भयो चार्जिङ स्टेसनको। जतिवटा चार्जिङ स्टेसन थिए त्यतिवटा नै चार्जिङ स्टेसन भयो अरे, कुनै पनि बढाएनौँ रे। थर्ड इयर 30%ले चार्जिङ स्टेसनलाई बढाइदियो। यो बेला जब हामी एरिथमेटिक मिन गर्यो भने त आन्सर गलत हुन्छ। सो हामीले के गर्छौँ, 10 plus 0 plus 30 divide by 3, अर्थात् 40 डिभाइड बाई 3 भयो। सो यसलाई त हामी 13.33 भनौँ सर भन्यो भने this is गलत आन्सर। 13.33%को ग्रोथ भएको हो त होइन नि। एक वर्ष यस्तो पनि छ जहाँ 0% ग्रोथ भएको छ। Just because of this outlier, यो कारणले गर्दाखेरि ओभरअल 13.33%को ग्रोथ भएको देखिन्छ। त्यही भएर यसरी हेर्नु हुँदैन। ग्रोथ रेटको बेला जहिले पनि जियोमेट्रिक मिनको प्रयोग गर्नुपर्छ, ध्यान दिनु होला है। कस्तो मिनको प्रयोग गर्नुपर्छ? जियोमेट्रिक मिनको। सो जियोमेट्रिक मिनलाई कसरी क्यालकुलेट गरिन्छ त भन्दाखेरि ध्यान दिनु होला। सो रुटको युज गरिन्छ, 10 जुन 10को भ्याल्यु छ 10 भइहाल्यो। सो यसरी हरेक अब्जर्भेसनलाई चाहिँ तपाईँले मल्टिप्लाई गर्नुपर्छ है। अब यहाँ त 0% छ, सो यसले 0 बनाइदिएला एकैछिन है त। यो पर्सेन्टेजलाई अहिले मैले नम्बरमा लेखौँ, 2 3 एकछिन है त, मलाई क्यालकुलेट गर्न नि सजिलो होस् न त, एकैछिन। 8 is 16, 4 जा 2 8 4, ल यस्तो छ अरे 284 को है त। सो अब यदि यस्तो दिए डेटा छ भने ल मानौँ अब के गर्नु पर्यो, 2%, 8% र 4% छ हैन। सो यस्तो दिइरहेको छ। सो फर्स्ट इयरमा 2% को ग्रोथ, सेकेन्ड इयरमा 8% को ग्रोथ, थर्ड इयरमा 4% को छ अरे। सो अब मैले के गर्नुपर्छ, जेमेट्रिक मिन कसरी निकालिन्छ थाहा छ? सो कतिवटा अब्जर्भेसन गरेँ, 3। सो यहाँ भयो अन्डर रुट 3 हैन। सो 3 मा गयो। अब सबै भेरिएबललाई रुटभित्र मल्टिप्लाई गरिन्छ, 8 इन्टु 4। सो कति भयो, 8 4 जा 32, 34 2 जा 64। सो 64 को क्युब रुट भनेको कति भयो, 4। सो आन्सर हुन्छ 4% को एनुअल ग्रोथ भएको रहेछ, एनुअल ग्रोथ। सो यसरी पनि मिन निकाल्यो भने यसलाई जेमेट्रिक मिन भनेर भनिन्छ। So geometric mean basically annual growth रेटहरूलाई निकाल्नलाई प्रयोग गरिन्छ है। यदि तपाईँले एनुअल ग्रोथ रेटको डेटाहरू एनालिसिस गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा एरिथमेटिक मिन होइन कि जेमेट्रिक मिनको प्रयोग गर्नुहोला। अब अर्को लास्ट टाइपको मिन भनेको हार्मोनिक मिन हो। सो हार्मोनिक मिन कुन बेला युज गरिन्छ भन्दाखेरि हार्मोनिक मिनहरू स्पिडहरू, ध्यान दिनुहोस्, स्पिडहरू निकाल्नु पर्यो, रेट्सहरू निकाल्नु पर्यो भने यस्तो केसमा चाहिँ हार्मोनिक मिनको एकदमै प्रयोग गरिन्छ। हार्मोनिक मिन भनेको बेसिकली रेसिप्रोकल हो, रेसिप्रोकलहरू हो है। सो हार्मोनिक मिनको भाषा अब यो थ्योरिटिकल भन्यो भने गाह्रो हुन्छ, म एकैछिन न्युमेरिकलबाट बुझाउन ट्राई गर्छु है त। सो न्युमेरिकल सल्भ गरिसकेपछि you will find it very easy. So तपाईँले चारवटा नेपालगञ्जका स्टेसनहरूमा जानुभयो अरे होइन। सो चारवटा अलग अलग चार्जिङ स्टेसनमा जानुभयो नेपालगञ्जकोमा। एउटा चार्जिङ स्टेसनमा तपाईँको एक मिनटमा 10 किलोमिटर दौड्ने टाइप बराबरको चार्ज गर्न सकिरहेको छ गाडीलाई है। सो एक मिनटमा तपाईँको जुन चार्जिङ स्टेसन छ, फर्स्ट चार्जिङ स्टेसन, त्यसले चाहिँ तपाईँको गाडीमा 10 किलोमिटर दौड्न सक्ने चार्ज गरिरहेछ। अर्को चार्जिङ स्टेसनमा के भइरहेको छ भने एक मिनटमा 12 किलोमिटरसम्म दौड्ने बराबरको चार्ज गर्न सकिरहेको छ। थर्डमा 10 किलोमिटर रहेछ, फोर्थमा 11 किलोमिटर बराबर भइरहेको रहेछ। अब तपाईँलाई बुझ्नु छ कि एभरेजमा कति हुन्छ भनेर। एभरेजमा नेपालगञ्जमा चार्जिङ स्टेसन्सहरूले पर मिनट कति किलोमिटर बराबरको चार्ज गर्न सकिरहेको छ। यस्तो केसमा ध्यान दिनु होला, यस्तो केसमा you can not write 10 plus 12 plus 10 plus 11 divide by 4 गर्न मिल्दैन है। यो स्पिडको केस हो, this can not be है। यस्तो केसमा गरिन्छ हार्मोनिक मिनको प्रयोग। हार्मोनिकले के भन्छ भने सबभन्दा पहिला यसको रेसिप्रोकल निकाल्नुहोस्। सो 10 को रेसिप्रोकल is 1/10, 12 को रेसिप्रोकल is 1/12। Mean नै निकाल्ने हो, जोड्ने त सबै जोड्ने है। सो 1/12, 10 को रेसिप्रोकल 1/10 र 11 को reciprocal 1/11। So total number of observation 1 2 3 4। So पहिला त रेसिप्रोकलको मिन निकालेको हो नि हैन। सो रेसिप्रोकलको मिन निकाल्ने। सो यदि वान्स तपाईँले रेसिप्रोकलको मिन निकाल्नु भयो भने यो आयो 0.09, यो आयो 0.09355 भन्ने आउने रहेछ अरे। सो रेसिप्रोकलको मिन कति आयो त 0.09355 आयो। अब हार्मोनिक मिन भनेको यही हो त भन्दाखेरि नो, जुन रेसिप्रोकलको मिन आयो नि त्यसको पनि अझ रेसिप्रोकल गर्नु पर्यो। अब मिन होइन कि त्यसको पनि रेसिप्रोकल 1 डिभाइड बाई 0.09355 गर्नु पर्यो। अब सो यो गर्नुभयो भने तपाईँले यो कति आयो value 10.68। So this is your answer 10.68। So harmonic mean भनेको के हो त? रेसिप्रोकल मिनको पनि रेसिप्रोकल। हार्मोनिक मिन भनेको के हो? जुन अब्जेक्टहरू छ, अब्जर्भेसनहरू छ, त्यो अब्जर्भेसनको रेसिप्रोकल मिनको पनि रेसिप्रोकल गर्नुभयो भने हैन त्यसलाई नै हार्मोनिक मिन भनेर भनिन्छ। सो यसले के गर्छ त भन्दाखेरि मेनली यो युज हुने भनेको हार्मोनिक मिन स्पिडहरूको केसमा हो, ध्यान दिनु होला। त्यही भएर यहाँ के भनेको हुन्छ, हार्मोनिक मिन भनेको के हो? रेसिप्रोकलको मिन जुन छ त्यसको पनि रेसिप्रोकललाई नै के भनिन्छ त? हार्मोनिक मिन भनिन्छ। ठिक छ। सो यसको यो मेनली स्पिडहरू रेटहरूमा प्रयोग गरिन्छ। सो मैले तपाईँलाई आज मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा बुझाएँ।
अब यसरी गयो भने धेरै टाइम लाग्नेवाला छ, त्यही भएर आज हामी यहाँसम्म मात्रै जान्छौँ कि मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनेको केवल मिन मात्र होइन, सेन्ट्रल भ्याल्यु डिटरमाइन गर्ने धेरै तरिकाहरू रहेछन्, जसमध्ये मिन एउटा तरिका हो, मिडियन अर्को तरिका हो, मोड अर्को तरिका हो। तर मिनभित्र पनि तीन टाइपका मिन हुन्छन्, वेटेड, एउटा एरिथमेटिक, त्यसै त चारवटा हुन्छ, एरिथमेटिक भेरी सिम्पल, वेटेड अर्को, त्यसपछि थर्डमा जियोमेट्रिक मिन र त्यसपछि हार्मोनिक मिन हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। Measures of central tendency descriptive एनालिसिसलाई प्रयोग हुन्छ, यो पनि बुझ्नु पर्यो है त। सो बाँकी रहेको अझ थुप्रै कुराहरू छ, म्याथमेटिक्समै हामी छौँ, अब अर्को पार्टमा हामी सिक्नेछौँ। Thank you so much.